निक्ले अमृतको घडा लिएर भगवान श्री हरि धन्वन्तरी रूपमा प्रादुर्भाव हुनुभयो। बोली श्री धन्वन्तरी भगवानको। धन्वन्तरी भगवानको हातबाट आज अमृतको घडा खोसेर दानवहरू लिएर गए। ती सारा दानवलाई मोहित गराउनको लागि भगवानले मोहिनी रूप धारण गरी बक्सनुभयो। बोली श्री मोहिनी भगवानको। मोहिनी अवतारद्वारा जब भगवानलाई दानवहरूलाई मोहित गराएर भगवानले अमृतपान गराई बक्सनुभयो, समुद्र मथनबाट निक्लेको अमृतपान गरेर अहिले देवतादिहरू अजर अमर बन्नुभयो र सारा दानवहरूलाई परास्त गरी बक्सनुभयो। राजा इन्द्रको हरिएको राज्य पुनः प्राप्त गरी बक्सनुभयो भन्ने समानको कथा श्रीमद् भागवतको अष्टम स्कन्धमा समुद्र मथनको कथा बताई बक्सनुभयो। राजाले प्रश्न गरी बक्सनुभयो, भगवान यो समुद्र मथन भनेको के हो? क्षीर नाम गरेको सागरलाई ठेकी बनाएर, मन्दराचल नाम गरेको पर्वतलाई मदानी बनाएर वासुकी नाम गरेको नागको नेतिद्वारा समुद्र मथन गरियो। क्षीर नाम गरेको सागर भनेको मानव शरीर रूपी देह, आफ्नो शरीरलाई ठेकी बनाउनु, बुद्धिलाई मदानी बनाउनु, मन रूपी नेतिको द्वारा मथन गर्नु, मनलाई नेति बनाउनु, बुद्धिलाई मदानी बनाउनु र समुद्रलाई ठेकीलाई समुद्र भनिन्छ। शरीरलाई ठेकी बनाएर मथन गर्नु। सबैभन्दा पहिला नराम्रो चिज निक्लन्छ जसलाई विष भनिन्छ, त्यसपछि अमृत निक्लन्छ। यो नै समुद्र मथनको कथा बताइबक्सनुभयो अहिले। समुद्र मथनपछि देवतादिहरू अजर अमर भए, दानवहरू सारा परास्त भएपछि राजा बलिले अहिले दैत्य गुरु शुक्राचार्यको साथमा नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तट भृगु कच्छप नाम गरेको सङ्गम गएर विश्वजित नाम गरेको यज्ञ गरी बक्सनुभयो। त्यही यज्ञको प्रभावले आज फेरि सारा संसार राजा बलिको कब्जामा गयो। राजा इन्द्र फेरि पददेखि च्युत हुनु पर्यो। माता अदिति रुँदी रुँदै कश्यप नाम गरेका ऋषि कहाँ जानु बोलाउन, प्रभु हिजो सारा अंश ऐश्वर्य भोगेको मेरो छोरा इन्द्र आज सारा पदबाट नष्ट भएको छ, त्यस्तो प्रकारको सन्तान मलाई प्रदान गरी बक्सनुहोस् भनी आज्ञा गर्दा कश्यप नाम गरेका ऋषिले आफ्नी पत्नी अदितिलाई भन्नुभयो, देवी तिमीले फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट व्रत बस। फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट त्रयोदशी सम्मको 12 दिनको व्रत बस, जसलाई पयो व्रत भनिन्छ। यो पयो व्रतको व्रत बस्दाखेरि सक्छौ भनेदेखि 5वटा गाईको दुध पान गर्नु, दिनमा 3 चोटि नुहाउनु, 1 चोटि भोजन गर्नु, दिउँसोको 12 बजे भगवान मधुसूदनको पूजा गर्नु, 5वटा ब्राह्मणका छोरालाई 5वटा गाईका दुधको खीर बनाएर खुवाउन सक्छौ भने दैनिक हवन गर्नु। अन्तिममा तिमीले कथा पूर्ण गरी व्रत पूर्ण गरिसकेपछि सक्छौ भने पुनः फेरि ब्राह्मणका छोराहरूलाई भोजन बनाएर पायस बनाएर खुवाउनु। यो 12 दिनको व्रत बस्दाखेरि झुटो नबोल्नु, अर्काले दिएको नखानु, जुत्ता चप्पल नलगाइकन शुद्ध भावद्वारा तिमीले पवित्र कर्म गर्यौ भनेदेखि यो कर्मद्वारा तिम्रा घरमा साक्षात् भगवान श्री नारायण छोरा भएर जन्मनुहुनेछ। आफ्ना पतिले बताउनु भएको पयोव्रत नाम गरेको व्रतको व्रतले अदिति महारानीले व्रत बस्नुभयो, व्रत पूर्ण भयो। यही व्रतको प्रभावले अदिति महारानीको कोखबाट फागुन महिनामा व्रत बस्नु भएको थियो, भदौ महिनामा गएर छोरा जन्मनुभयो। सातै महिनामा बाहुनी अङ्गुलीमा भगवान श्री नारायण वामन देव रूपमा प्रादुर्भाव हुनुभयो। भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि अभिजित मुहूर्त दिउँसोको 12 बजे साक्षात् भगवान श्री नारायण बाहुनी अङ्गुलीमा वामन देव रूप धारण गरेर प्रादुर्भाव भइबक्सनुभयो। बोली श्री वामन देव भगवानको। हरे भैमा झरना हरि भैमा झरना,
भैमा झरना हरि भैमा झरना,
आपत पर्यो हामीलाई रक्षा गर्न।
भैमा झरना हरि भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भैमा झरना हरि भैमा।
आनन्दित भएको छ, सारा धवधव बलेको छ।
कस्तो ज्वजलमान
साक्षात ब्राह्मण रूपी बटु रूपी भगवान श्री हरि राजा बलिको दरबारमा आउँदै हुनुहुन्छ।
विन्ध्यावली,
आहा,
हजुर पतिदेव।
ओहो,
टाढेबाट राजा बलिले देख्नुभयो यसो वामनदेव भगवानलाई। आहा, आज मेरो दरबारमा यति परम सुन्दर ब्राह्मणको छोरा आउनु मानव दोस्रो सूर्य नै उदय भएको जस्तो अनुभूति गर्नुभयो।
यस्तो अद्भुत प्रकाश त यो फुच्चे ब्राह्मणबाट पो आइरहेको रहेछ।
राजा बलि ज्यादै प्रसन्न हुनुभयो, गएर वामनदेव भगवान ब्राह्मण रूपी ओहो स्वागत गरी बक्सनुभयो।
ओहो, स्वागतम स्वागतम ब्राह्मण देव, स्वागतम ब्राह्मण। हे ब्राह्मण देव आउनुहोस्, मेरो यो यज्ञमा हजुरलाई स्वागत छ।
ब्राह्मण बटुलाई लगेर राजा बलि यज्ञमा विराजमान गराउनु भयो। लगेर आफ्नो आसनमा राखी बक्सनुभयो। परम सुन्दर ब्राह्मण, आजसम्म नदेखेको यस्ता सुन्दर ब्राह्मण जसको आगमनले यो सारा संसार नै धब धब बलेको छ, यो यज्ञ नै अत्यन्तै आनन्दित भएको छ। राजा बलि ज्यादै प्रसन्न हुनुभयो, आफ्नी पत्नी विन्ध्यावलीलाई बोलाउनु भयो।
विन्ध्यावली, जाऊ जलको व्यवस्था गर न।
विन्ध्यावलीले करुवामा जल लिएर जानुभयो। राजा बलिले वामनदेव भगवानको चरण धोई बक्सनुभयो। ल हेर्नुहोस्, विन्ध्यावलीले जल दिने, राजा बलिले वामनदेव भगवानको चरण धोई बक्सनुभयो।
ल आऊ वृक्षारोहण गर। तिमीले जल बिस्तारै
धन्य छ आज मेरो कुल पवित्र भएको छ, मेरो सारा परिवार पवित्र भएका छन् भनेदेखि
हो नि पतिदेव, कस्तो सुन्दर पाउ है स्वामीदेव।
हो अत्यन्तै।
मेरा 21 कुल आज तर्नी भए। यस्ता ब्राह्मणका छोराको आगमन हुनु, मैले आज ब्राह्मणको चरण धोएर त्यो जललाई शिरमा लगाउन पाउनु, आज अक्षय तृतीयाको दिन यति ठुलो पुण्य मैले प्राप्त गरेको छु। राजा बलि ज्यादै प्रसन्न हुनुभयो।
ओहो, यस्तो अहोभाग्य आज अक्षय तृतीयाको दिन।
र अहिले राजा बलिले गएर वामनदेव भेषधारी भगवान श्री नारायण साक्षात ब्राह्मणको भेषमा आउनु भएको छ। ब्राह्मण रूपी बटुलाई गएर राजा बलिले आग्रह गर्नुभयो, हजुरले मसँग जे जे माग्नुहुन्छ त्यो म दिन तयार छु भनेर आज्ञा गर्दा वामनदेव भगवानले भन्नुभयो, हो राजन बलि, म तिम्रो दरबारमा यज्ञमा माग्न भनी आएको होइन, म तिम्रो यज्ञ। राजा बलिलाई आज्ञा गर्नुभयो, हो राजन, मैले तिम्रो नाम त धेरै सुनेको थिएँ। तिम्रो हजुरबुवा हिरण्यकश्यप, तिम्रो बुढो हजुरबा हिरण्यकश्यप नाम गरेको दैत्य, हिरण्यकश्यपका छोरा प्रहलाद, प्रहलादका छोरा विरोचन, विरोचनका छोरा तिमी राजा बलि ज्यादै दानी सौरी भनेको सुनेको थिएँ राजन, तर आज हेर्दाखेरि साँच्चै त्यस्तै लाग्यो। ज्यादै प्रसन्न हुनुभयो वामनदेव भगवान। राजा बलि वामनदेव भगवानलाई आज्ञा गरी बक्सनुहुन्छ।
हे ब्राह्मण देव, मैं आपकी सेवा में क्या करूं, आप बताइए।
राजा बलिलाई वामनदेव भगवानले भन्नुहुन्छ, राजन बलि, तिम्रो यो भक्तिदेखि म ज्यादै प्रसन्न भएँ, मुझे कुछ नहीं चाहिए अब।
पतिदेव पतिदेव, पहले ब्राह्मण को फल ग्रहण करा दीजिए ना।
हाँ भन। हाँ हाँ हाँ, ठीक ठीक, लाई केरा लाओ केरा, हम ब्राह्मण को हम केरा।
हाँ ठीक है। अरे भाई, हिंदी में केरा नहीं बोलता है, कोला बोलता है भाई।
नहीं नहीं नहीं,
अच्छा बोलो ना, शुद्धि बोलो ना भाई।
अरे केला ही बोलते हैं, कोला तो इधर पूर्वी नेपाल में बोलते हैं महाराज जी।
ओहो,
स्वामीदेव, और सेब भी काटे,
हाँ हाँ हाँ,
स्याउ भी ल्याऊ रे।
सेब सेब
पूर्वी नेपाल में स्याउ बोलते हैं ना। हो न अंगूर।
ल छिटो छिटो गर।
लीजिए ब्राह्मण देव,
हम
लीजिए स्वामी देव।
ठीक है।
हम्म,
वामनदेव भगवानलाई राजा बलिले स्वागत गरी बक्सनुभयो। र अहिले आहा मिठो छ अरे, ल हेर्नुहोस्, प्रभु प्रसन्न हुनुभयो।
मीठा है ब्राह्मण देव?
नहीं खट्टा है खट्टा।
नहीं।
राजा बलिले वामनदेव भगवानलाई आज्ञा गरी बक्सनुभयो, हो ब्राह्मण देव, आज हजुर मेरो यज्ञमा आउनु भएको छ, जे जे चाहिन्छ हजुरले ल भन्नुहोस्। यद यद बटो बाङ्छ देह, जे जे चिजको इच्छा छ हजुरलाई स्वागत छ मेरो यज्ञमा। आज हजुरले जे जे मागे पनि म हजुरलाई दिने हुँ। हजुरले मसँग राज्य माग्नुहुन्छ कि गाउँ माग्नुहुन्छ कि हात्ती घोडा लावा लस्कर सुन चाँदी जे जे मागे नि म दिन्छु भन्दा वामनदेव भगवान आज्ञा गर्नुहुन्छ, ओहो राजन, मैले तिम्रो बारेमा धेरै सुनेको थिएँ, तिमी जस्ता सुनेको थिएँ त्यस्तै मैले तिमीलाई पाएँ। राजन, म तिम्रो दरबारमा यज्ञमा माग्न भनी आएको होइन, हेर म त केवल तिम्रो यज्ञको दर्शन गर्न भनी आएको हुँ भन्दा राजा बलिले आज्ञा गरी बक्सनुभयो।
हजुरले यदि मेरो दरबारमा यज्ञमा माग्नुहुन्छ भनेदेखि जे जे मागे पनि दिन्छु भन्दा वामनदेव भगवान भन्नुहुन्छ, हो राजन ठिकै छ, तिमीले ज्यादै जिद्दी गर्यौ, मलाई त्यति धेरै चिजको आवश्यकता त परेको छैन, यदि तिमीले मलाई दिन्छौ भनेदेखि 3 पाउ जमिन दिनु भनेर वामनदेव भगवानले राजा बलिसँग 3 पाउ जमिन मागिबक्सनुभयो।
ओहो ब्राह्मणदेव, 3 पाउ जमिन, त्यो पनि म जस्तो यस्तो चक्रवर्ती सम्राट बलिको यज्ञमा आएर 3 पाउ जमिन माग्ने यस्तो दुष्प्रयास, लोकले के भन्ला, परलोकमा गएर मेरो कस्तो निन्दा होला। हे ब्राह्मणदेव, पुनर्विचार गर्नुहोस्।
वामनदेव भगवानले आज्ञा गरिबक्सनुभयो, मेरो राजन तिमीले सही कुरा भनेका छौ, तर हेर मलाई जति चिजको आवश्यकता छ, आवश्यकता भन्दा बढी चिजले कुनै प्रयोजन हुँदैन। त्यस कारणले गर्दा यदि तिमीले मलाई दिने हो भनेदेखि 3 पाउ जमिन दिनु भनेर जब भगवानले आज्ञा गर्दै हुनुहुन्थ्यो, यो सारा दृश्य दैत्य गुरु शुक्राचार्यले हेरिरहनु भएको थियो। शुक्राचार्यद्वारा ज्ञातित भयो कि यी कुनै साक्षात कुनै ब्राह्मण होइनन्, साक्षात भगवान श्री नारायण छल गर्नको लागि ब्राह्मणको भेषमा राजा बलिको यज्ञमा आएका हुन्। यो ज्ञान भएका शुक्राचार्य गएर राजा बलिलाई आज्ञा गर्दै हुनुहुन्छ।
राजन, मैले अघिदेखि निहालिरहेको छु, यो यज्ञमा के के वार्तालाप भइरहेको छ सबै थाहा छ मलाई। के गर्दै हुनुहुन्छ राजन यस्तो? हँ, 3 पाउ जमिनको एउटा भोगी लिएर आएको सानो फुच्चे ब्राह्मण भन्नुभएको तपाईँले? हँ? यो त साक्षात विष्णु हो। त्यसैले राजन, 3 पाउ जमिन दान गर्ने संकल्प होइन, यसलाई अरू केही केही दान गरेर पठाउनुहोस्, बुझ्नुभयो?
ओहो गुरु, के भन्नुभएको हजुरले? आज यस्ता ब्राह्मण मेरो यज्ञमा आउनुभएको छ। 3 पाउ जमिन म जस्तो चक्रवर्ती सम्राट राजा बलिसँग माग्दा मैले 3 पाउ जमिन कसरी नदिनु? के भन्नुभएको हजुरले?
राजन, तपाईँलाई थाहा छैन, म त तपाईँको गुरु हुँ, कुल गुरु। अनि मैले आफ्नो यजमानको हित चिताउने काम गर्नुपर्छ कि पर्दैन? त्यसैले राजन, तपाईँ सोच्नुहोस् ठन्डा दिमागले।
मैले त
धर्म विवाहै च विद्यार्थी प्राण सङ्कटे भन्ने श्लोक तपाईँलाई थाहा छैन? कुनै कुनै कुरामा झुट बोल्दाखेरि पाप पनि लाग्दैन। तसर्थ शास्त्र अनुसार चल्नुहोस्, यी ब्राह्मणलाई केही केही दान गरेर पठाउनुहोस्। 3 पाउ जमिन होइन।
ओहो, के भन्नुभएको हजुरले? मैले त 3 पाउ जमिन दिन्छु भनिसकेको छु, त्यस कारणले गर्दा हजुरले के भन्नुभएको यस्तो? मैले ब्राह्मणका छोरालाई 3 पाउ जमिन दिने वचन दिइसकेको छु गुरु। वचन दिइसकेको हुनाले ब्राह्मणलाई दिएको वचन पूर्ण गर्नुपर्छ। यस मान्यताले मैले यो वचनलाई फेर्ने छैन अब।
राजन, मैले बारम्बार सम्झाइरहेको छु, यो संकल्पलाई रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस् भनेर, तर मान्दै मान्नुहुन्न तपाईँ।
होइन गुरु, हजुरले मलाई आज सब कुरादेखि रोक्न सक्नुहुन्छ, तर म जस्तो राजा बलिलाई, जसको दानको कृति संसारमा फैलिएको राजालाई जाबो 3 पाउ जमिन दिनको लागि पनि हजुरले रोक्दै हुनुहुन्छ। आज मलाई कसैले रोक्न सक्दैन। मैले वचन दिएको छु यी ब्राह्मण बटुलाई मैले 3 पाउ जमिन दिनेछु।
राजन, यदि मेरो यो वचनलाई पालना गर्दैन भने तिमीलाई श्राप दिन्छु म। जाऊ, आजदेखि तिमी श्रीहीन हुन परोस्।
गुरुदेव, गुरुदेव के भन्नुभएको हजुरले?
जाऊ, विनाशकाले विपरीत।
गुरुदेव, गुरु, दैत्य गुरु शुक्राचार्य रिसाएर जानुभयो। राजा बलिले विचार गर्नुभयो, ठिकै छ, आज जो रिसाए पनि हुनेवाला केही छैन। यस्ता ब्राह्मणका छोरा आउनु, मैले 3 पाउ जमिन दिन पाउनु, सारा संसार मेरो कब्जामा छ। यस्तो मनमा विचार गरिबक्सनुभयो राजा बलिले र अहिले 3 पाउ जमिन दिनको लागि संकल्प गर्दै हुनुहुन्छ। कहाँ जानुभयो हाम्रो लक्ष्मण? ब्राह्मणदेव भगवानले संकल्प पढ्न थाल्नुभयो। करुवाबाट पानी झार्न लाग्नुभयो, जल झर्दै झर्दैन। लौ न स्वामी के भयो भनेर यसो हेर्नुभयो र केही अड्केको जस्तो छ। जतिखेर मन लाग्यो त्यतिखेर घरबाट निक्लिन हुँदैन। शनिबार आमाहरूले घर छोड्नु हुँदैन।
श्रीमान जन्मिएको दिन घर छोड्नु हुँदैन। श्रीमान नभएदेखि जेठो छोरा जन्मेको दिन आमाहरूले घर छोड्नु हुँदैन। यदि शुक्रको दोषले युक्त भएर सायद गरियो भनेदेखि लक्ष्मी रूपी आमा घर छोडेर गयो भने घर फर्किँदैनन्। विचार गर्नुहोला, छोरा मान्छेलाई साई चाहिँदैन, तर आमाहरूले घर छोडेर जाने बेलामा दैत्य गुरु शुक्राचार्यको दोषको कारणले गर्दा साई चाहिन्छ। शनिबार कहिले घर नछोड्नु, श्रीमान जन्मेको दिन घर नछोड्नु। विवाह भएको छ भने श्रीमान नभएदेखि जेठो छोरा घरको मूल हुन्छ, त्यसकारणले जेठो छोरा जन्मेको दिन घर नछोड्नु। यदि साइद बिना घरबाट हिँड्यो भनेदेखि, लक्ष्मी साइद बिना हिँड्नुभयो भनेदेखि अनर्थ हुन्छ। बिना लक्ष्मीको घर राम्रो हुँदैन। त्यसकारणले आमाहरूले विचार गर्नु छ है। अबदेखि दैत्य गुरु शुक्राचार्यको आँखा फोरिदिनु भयो विन्ध्याबलीले। विन्ध्याबलीले दैत्य गुरु शुक्राचार्यको आँखा फोरेको हुनाले शुक्रको दोष लाग्यो नारी जातिमा। जब त्रुटिमा घोचिदिनु भएको थियो दैत्य गुरु शुक्राचार्य त्यहीँ गएर बस्नु भएको थियो। शिष्य दैत्य गुरु शुक्राचार्य भाग्नुभयो।
फुट्यो नि, आइया आँखा फुट्यो, आइया। ओहो, मैले आज दान रोकेको, मेरो आँखै फुट्यो। अब कसैले दान दिनेलाई है मेरो आँखा फुटे जस्तै फुट्छ।
लाग्नुभयो। भगवानले संकल्प भन्नुभयो, राजा बलिले जल दिनुभयो। 3 पाउ जमिन वामन रूपी भगवान श्री नारायणलाई राजा बलिले अर्पण गरिबक्सनुभयो। वामनदेव भगवानलाई राजा बलिले भन्नुहुन्छ, प्रभु हे ब्राह्मण देव, मैले हजुरलाई 3 पाउ जमिन प्रदान गरेँ, ल हजुरलाई जहाँबाट इच्छा छ त्यहीँबाट नापी बक्सनुहोस्। राजा बलिको दरबारमा 3 पाउ जमिन नाप्नको लागि ब्राह्मण रूपी बाहुनी अङ्गुलीमा आएका भगवान श्री नारायणले राजा बलिको दरबारमा हेर्दा हेर्दै देख्दा देख्दै विराट रूप धारण गरी बक्सनुभयो। बोली श्री विराट पुरुष भगवानको। भगवान श्री नारायणले विराट रूप धारण गरी बक्सनुभयो र पहिलो चरणले पृथ्वीभन्दा तलतिरका 7 लोक, अतल वितल सुतल तलातल महातल रसातल पाताल नाम गरेको लोक नाप्नुभयो। दोस्रो चरणले पृथ्वीभन्दा मास्तिरका भूर्लोक भूपरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक महरलोक 14 लोक 14 भुवन विश्व ब्रह्माण्ड भगवान श्री हरिले नापी बक्सनुभयो। अब तेस्रो चरण राख्ने ठाउँ प्रभुले पाउनु भएन र राजा बलिलाई वरुण पासामा बाँधिदिनु भयो। राजन, अघिसम्म त तिमी त्रिलोकको कुरा गर्थ्यौ, सारा संसार दान दिन्छु भन्थ्यौ, खोइ त अहिले तिमीले 3 पाउ जमिन दिन्छु भनेका थियौ मलाई, अहिले तिमीले मलाई 3 पाउ जमिन। वर्ष दिनमा 5 दिन कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीबाट लिएर शुक्ल पक्षको द्वितीयसम्म यो 5 दिनलाई चाहिँ राजा बलिले सुतल नाम गरेको लोकबाट मुक्ति भएर मर्त्यलोकमा आउने भन्ने वचनका साथमा भगवान श्री नारायणले 3 पाउ जमिनमा 1 पाउ शिरमा राखिबक्सनुभयो र राजन बलि, आजदेखि तिम्रो शिर मैले मागे, तिम्रो नाममा जसले देउसिरे मान्छ, रमाइलो गर्छ, आफ्नो रीति संस्कृतिलाई धान्छ, ती सबैको कल्याण होस्। कार्तिक महिनामा देउसुरे खेलेर राजा बलि पनि सुतल नाम गरेका लोकदेखि मर्त्यलोकमा आउनेछौ। जसले यो यमपञ्चकमा, जसलाई यमपञ्चक भनिन्छ, यो यमपञ्चकमा जसको मृत्यु हुन्छ भने तिनीहरूले नरक जानु पर्दैन। राजा बलिले पनि सुतल नाम गरेको लोकदेखि मुक्ति पाउनेछन् भन्दै देउसुरे खेल्ने प्रथाको सुरुवात गराइबक्सनुभयो। बोले वामनदेव भगवानको जय हो। राजा बलिको दरबारमा आएर वामनदेव भगवानले 3 पाउ जमिन माग्नुभयो। राजा बलिले 3 पाउमा सारा विश्व ब्रह्माण्ड समर्पित गरिदिनु भयो। आज यिनै प्रभु हजुर कहाँ आउनुहुन्छ है हजुर माग्नलाई, यहाँहरू सबैले दिनुहोला। आज अक्षय तृतीयाको दिन वामनदेव भगवानलाई दान दिन पाउनु यति सौभाग्य आज प्राप्त छ। यहाँहरू सबैले भगवानको नाममा वामनदेवको नाममा।
गर्ने हो रमाइलो। पार पार गर्ने पहिलो।